विदेश आउनेहरूका लागि चाहिँ सर्भिस चार्ज 10,000 जुन अहिले नेपाल सरकारले छुट्याएको छ, 10,000 भन्दा धेरै रकम लिन नमिल्ने र दिन नमिल्ने भनेर नेपाल सरकारले भनेको छ। यो नियम पहिलाको सरकार हुन्जेल पनि थियो, तर कस्तो भइदिन्थ्यो भनेपछि 10,000को चाहिँ रिसिप्ट काट्ने तर 2-3 लाख रुपियाँ दिनुपर्ने है। अनि फेरि हामीले भन्न लाउँथ्यो कि यदि एयरपोर्टमा कसैले सोध्यो भने 10,000 भन्दा धेरै नदिएको नभन्नु, यदि त्यसो भनेको खण्डमा चाहिँ तिमीहरूलाई फर्काइदिन्छ, गाह्रो हुन्छ भनेर त्यति बेला हामीलाई त्यसरी भन्थे त्यो मेन पावरको मान्छेहरूले। सबै मेन पावर होइन, केही मेन पावरहरू है। अनि 2-3 लाख रुपियाँ तिरेपछि विदेश आएपछि स्यालेरी हुने 800, 900, 1000 दिराम हुने या अरू कन्ट्रीहरूमा जाँदाखेरि त्यति नै हुन्छ। अब प्रब्लम के भइदिने भने चाहिँ अब त्यत्रो पैसा तिरेर आएको छ, स्यालेरी कम्ती छ, अब साउको ब्याज कहिले तिर्ने, अनि त्यसमाथि अर्को कुरा आफ्नो खुसी कहिले पुरा गर्ने, अनि घर परिवारको खुसी कहिले पुरा गर्ने है। त्यही भएर निकै झन्झट हुन्छ, निकै गाह्रो हुन्छ यति ठुलो रकम बुझाउनु पर्दा मेन पावरहरूलाई है। तर यो बेला चाहिँ सही टाइम आएको छ है, यो बेला चाहिँ बोल्ने समय आएको छ। त्यही भएर तपाईँहरू नि यदि 10,000 भन्दा धेरै मागेको खण्डमा चाहिँ सम्बन्धित निकायलाई कल तपाईँहरू उजुरी गर्न सक्नुहुन्छ, इन्फर्म गर्न सक्नुहुन्छ है, आफ्नो बचाउ गर्न सक्नुहुन्छ। त्यति ठुलो रकम भनेको तपाईँहरूको लागि त्यो रकम कमाउन 2 वर्ष 3 वर्ष लाग्छ यति थोरै स्यालेरीमा है। अल्ल धेरै स्यालेरी भयो भने नो प्रब्लम, 4,000 5,000 स्यालेरी भयो भने कुनै प्रब्लम भएन। तर प्रब्लम के भइदिन्छ भने चाहिँ स्यालेरी कम्ती भइदिन्छ, अब त्यही साउको ऋण चुकाउन 2 वर्ष 3 वर्ष लाग्छ, त्यही प्रब्लम हो।